Hello guys, welcome to my YouTube channel Darshan Namaste. आज म रियाक्ट भिडियो बनाउन गइरहेको छु र मेरो च्यानललाई पनि मजाले सब्स्क्राइब गरिदिनु होला है त गाइस। आउनुस् बसेर भिडियो हेरिदिउँ। हेलो गाइस, च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त गाइस।
ल सुरु गरौँ।
सुरु गरौँ।
तपाईहरुले गरेको क्रियाकलाप एमालेको नाममा, कांग्रेसको नाममा, माओवादीको नाममा या राजावादीको नाममा सबैले जसरी लुटेर कार्यकर्तालाई
एमाले भन्नु त
पत्रकार भनेको त यस्तो पो चाहिने हो।
लुटेर हामी
तपाईलाई नै लुटेर भनेको छैन, तपाई जस्तै हुन्छ लुटेर।
ये तो धोती खोल रहा है।
मानव तस्कर मन्त्रीलाई संरक्षण गर्नुभयो, मन्त्रीबाट त हटाए जस्तो गर्नुभयो, तर संरक्षण गरेर राख्नु भएको छ। त्यसो भए तपाईँ मानव तस्करीको संरक्षक हो।
मानव तस्करीको।
नीतिगत दिगोपनको हिसाबले, लङ टर्मको हिसाबले गर्ने हो भने 48 देखि यता त के भीमसेन थापाकै पालादेखि यता आउँदाखेरि हामीले 5 वर्ष एउटा प्रधानमन्त्री राख्न सकेनौँ नि नेपालले।
त्यो त हामीले
48 पछि त राख्नु पर्थ्यो होला, 62 63 पछि त राख्नु पर्थ्यो होला।
कसलाई दोष दिने?
तपाईँहरूलाई।
रवि लामिछाने कुनै सहकारीको सञ्चालक होइन। उहाँले कुनै सहकारीमा गएर ल्याप्चे लगाएर नागरिकताको फोटोकपी राखेर तीन पुस्ते राखेर लोन लिनु भएको छैन, तर आज उहाँ जेलमा हुनुहुन्छ। सहकारीको सञ्चालक समितिको सदस्य र सहकारीको ऋण नतिरेको भनेर नाम सूची समेत कालो सूचीमा प्रकाशित गरिएको, तपाईँलाई चाहियो भने म दिन्छु। प्रकाशित गरिएको व्यक्ति तपाईँको श्रीमती, उहाँ चाहिँ
यस्तो हुनुपर्छ क्या,
बढी शक्तिको दुरुपयोग के हुन्छ, त्यही भएर तपाईँले सभापति नछोड्या त हो नि।
कहिलेकाहीँ त लाज पनि हुन्छ, अघि पनि एउटा लाजको कुरा बताएको थिएँ।
जनताको पैसामा तलमाथि गरेपछि लाज हुन्न त?
जनता अज्ञानी पनि हुन्छ कि जनता भने दुईटै हुन्छ।
जनता अज्ञानी हुन्छ भने त सर 52 सालमा सशस्त्र युद्धको तपाईँहरूले सुरुवात गरिराख्दा 17,000 मान्छे मर्ने र मार्ने अवस्था आउँदा त्यति बेला जनताले तपाईँलाई साथ दिए, जनता अज्ञानी भए। जनआन्दोलनमा जुन रूपमा मान्छे मरेर ठुलो क्षति भयो त्यति बेला जनता अज्ञानी भए। यत्रो समय 18 वर्षसम्म यी राजनीतिक दलहरूलाई चाहिँ साथ दिनुपर्ने बाध्यता आयो, जनता त्यहाँ अज्ञानी भए। जनता त्यसो भए 7 सालदेखि यता, राणाकालदेखि यता जनता सधैँ अज्ञानी।
ठुल्ठुलो पार्टी मिलेर बसेका छन्, प्रतिपक्ष कमजोर बनाएर लोकतन्त्र कमजोर हुन्छ भने फेरि गीत गाइहाल्छ। यहाँ त यो मुलुक यस्तो मुलुक बन्यो कि अहिले केही गरेर पनि तपाईँलाई चाहिँ सुखै पाउनु।
कसले बनाएको यस्तो? तपाईँहरूले बनायो भने 38 सालदेखि निरन्तर रूपमा जनप्रतिनिधिदेखि राजनीति गर्ने मान्छे तपाईँ होइन, तपाईँले लिन पर्दैन त्यसको दोष।
सबै
खतरा पत्रकार भनेको यस्तो पो हुन्छ गाइस यार।
थाले नि, पहिला एउटा राजा थियो, अहिले 753वटा राजा, 7वटा राजा, यो अर्को गणतन्त्रको राजा, 761वटा राजा भए, टोल टोलमा राजा भए, श्रीपेच नलगाएका लुट्नसम्म लुटे भन्छन् नि त।
अब त्यस्ता चिजहरू पहिले
लुट्नसम्म लुटे भन्छ नि त। पत्रकार यस्तो पो चाहिन्छ यार, पत्रकार हो क्या?
161 राजाले लुट्न भन्दा एउटै राजाले लुटे अलिक कमै हुन्थ्यो, बरु ठिकै थियो भन्ने लाग्यो होला क्या।
झोले पत्रकार भन्दा यो पत्रकार ठिक छ यार।
म अहिले पनि मैले एउटा नयाँ प्यान्ट लाएर घर गएँ भने मेरो बुवाले पहिले प्यान्ट सिमट्नुहुन्छ कि कहाँबाट आयो भन्ने कुरा मैले बालाई, मेरो बालाई
कुन व्यापारीले दियो भनेर,
कुन व्यापारीले दियो भनेर, कुन व्यापारीले दियो भनेर।
तपाईँ प्रधानमन्त्री बन्नुभयो, तपाईँ पार्टी अध्यक्ष बन्नुभयो, तपाईँ पार्टीको महासचिव बन्नुभयो, कलिलै उमेरमा महासचिव बनेको कि तपाईँ त होइन? यहाँसम्म 41 वर्षसम्म तपाईँले के गर्नुभयो र अहिले पनि नछोड्ने के तपाईँहरू?
राजनीतिक अस्थिरताको आजको मेजर कारणहरू संस्था बलियो बन्न नदिने र व्यक्ति बलियो बलवान बनाउने यो जुन जुक्ति हो, यो चाहिँ यो तरिकासँग यो खतरनाक छ र यो चिजसँग म सहमत होइन, त्यो त मुलुकलाई अस्थिर राख्ने बेइमानहरूले तयार गर्ने जुक्ति हो।
कसले गर्छ? तपाईँकै नेताहरू त हुने ती बेइमान। तपाईँको पार्टी सरकारमा छ, मुलुकमा अस्थिरता छ, मुलुकमा निराशा छ, मुलुकमा आज मानिसमा
यो सबै स्थिरता चाहिँ के केपीओलीले ल्याइदिएको हो? यो सबै स्थिरता होइन।
पनि हो
हाम्रो भाग कति हो? छलफल गरौँला न, छलफल गरौँला नि त। हामीले त भनेका हौँ त मुलुकमा बहुमत दिनुहोस्, राजनीतिक स्थिरताका निम्ति हामीले अघिल्लो निर्वाचन लडेका होइनौँ।
दिएको होइन तपाईँहरूलाई, पोलेर खानु
होइन, बहुमत सिङ्गल।
सब्सक्राइब च्यानललाई सब्सक्राइब गरिदिनु होला है।
कुनै स्पष्ट दृष्टिकोण छैन क्या त्यहाँ।
कहाँ पुग्ने हो, नेपालमा कहाँ जाने हो, के ल्याउने हो,
तिन कुने काण्ड
राष्ट्र संस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने, व्यवस्था परिवर्तन गर्ने, क्लियर छ।
कसरी ल्याउने हो, राष्ट्र अब यसरी हो त्यो कुरा
क्लियर छ, क्लियर छ।
तर के त्यस्तो व्यवहारमा जसलाई मन लाग्यो त्यसैलाई, जो नागरिक पायो त्यसैलाई, त्यो कुनै लक्ष्यविहीन जस्तो होइन, उद्देश्यविहीन जस्तो एउटा जो देखियो नि, अराजकताको पराकाष्ठा जस्तो देखियो नि, त्यसो हो भने अहिले त्यस्तो गर्ने प्रवृत्तिले सत्ता आएपछि चल्छ त? बोली सुन्नुहोस्, मलाई भन्न दिनु न, यस्तो यस्तो हुन्छ कि
हिजो होइन यसमा एउटा तपाईँ कन्टिन्यू गर्न, यसमा तपाईँलाई भनौँ, हिजो माओवादीले 52 सालमा दुई चारवटा बन्दुक बोकेर चौकी तोडफोड गर्दै मान्छेको हत्या गर्दै हिँड्दै क्रान्ति, सशस्त्र क्रान्ति गरेर 17,000 मान्छे ल्याएर व्यवस्था परिवर्तन गर्न हुने प्रदर्शन गरिरहेको बेलामा जुन भयो उहाँहरूले भनेको है, यो चाहिँ नाजायज।
हजुर
यो चाहिँ खतरा यार, सल्युट छ पत्रकारलाई यार।
सबै दोष पोलिटिकल पार्टीलाई मात्रै लगाउने कि जनतालाई पनि लगाउने?
यो जनताले यस्तो कसले बनाएको हो?
यस्ता पोलिटिकल पार्टीलाई किन चाहिँ त्यस्तो चाहिँ गर्ने ठाउँ पुर्याएको?
ब्रोइलर कुखुरामा भोट कसले किनेको हो?
कसैलाई सुन्नु न, कसैलाई बहुमत दिए भए के हुन्थ्यो गणतन्त्र आएपछि? किन नदिएको?
तपाईँहरू बहुमत दिने जस्तो अनुहार छ त तपाईँहरूको?
शेर, शाबास मेरो शेर।
सुनकाण्डको छानबिन अब अघि बढाउनुहुन्छ। गृहमन्त्री, तात्कालीन गृहमन्त्रीले त आयोगको रिपोर्टै लुकाइदिनु भयो, अब सार्वजनिक गर्नुहुन्छ कहिले?
अब बिस्तारै हुन्छ त्यो सबै कुरा, बिस्तारै हुन्छ।
कहिले
यो तिथिमिति गरेर त भन्नुपर्छ मैले तपाईँसँग?
पर्यो नि।
कहाँ किन पर्छ?
जनतालाई नभने कसलाई भन्नुहुन्छ? जनताले मत दिएर तपाईँ मन्त्री हुनुभयो होइन?
गर
अलिकति यो खास गरेर नढाँटी भन्ने हो भने तपाईँ गणतन्त्रवादीहरूको घरमा राजसंस्थावादीहरूको भुइँचालोले तपाईँहरूको घरमा कम्पन कायम गरेको छ, हल्लाइरहेको छ, होइन? अब डाक्टर साहब, अब मङ्गोलियाको कुरा गर्नुभयो, मङ्गोलिया फेरि
आयोजना छान्ने चाहिँ यो पनि राम्रो सुन्नुहोस्, आयोजना छान्ने चाहिँ नि अब उही मुलुकले हो। नेपालको आयोजना चाहिँ नि जो एमसिसीको आयोजना पनि नेपालकै विज्ञहरूले छानेका हुन्।
आज मलाई होइन होइन अब चाहिँ अब होइन डाक्टर साहब रोकेँ, अब रोकेँ तपाईँलाई, अब रोकेँ।
सुन्नुहोस् राम्रोसँग, सुन्नुहोस् राम्रोसँग, नेपालको ट्रान्समिसन लाइन
तपाईँले यो के भने सुगा रटाइ भयो क्या डाक्टर साहब?
के अरे के को सुगर रटाइ?
सुगा रटाइ जस्तो भयो क्या?
संसदीय समिति भनेको चाहिँ मिनी संसद हो, अर्थात् संसदको एउटा रूप हो। संसदले कार्यकारी या कार्यपालिका तय गर्छ हाम्रोमा। त्यस हिसाबले कार्यपालिका चाहिँ न्याय यो व्यवस्थापिकाप्रति सधैँ उत्तरदायी हुनुपर्छ। प्रधानमन्त्रीलाई लेखा समितिमा